प्रतिनिधिको नामाकरण हिजो साँझ निर्वाचन आयोगले आफ्नो सूची अनुसार नै प्रकाशित गरेको थियो। त्यसमा केही असन्तुष्टिहरू भएको कारणले गर्दा जस्तै मधेस प्रदेशमा 553 जना प्रतिनिधिको नामाकरण नामावली सार्वजनिक भएको थियो, तर 83 जनाले मेरो नाम छुटेछ। यसमध्ये एक दुईजना छुट्नै नहुने नाम सहित अस्वाभाविक थियो, त्यो सहित छुट्न नहुने नामहरू भएकोले हामीले बरु 4-5 घण्टा ढिलो भयो भने फरक पर्दैन, किनकि 5 वर्षमा एकचोटि हुने महाधिवेशनमा दुई चारजना छुट्नु भन्दा बरु 2-4 घण्टा ढिलो हुँदा फरक पर्दैन भनेर यो एक किसिमको व्यवस्थापकीय कमजोरीलाई सच्याएर अनि असन्तुष्टिहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने क्रममा केही विलम्ब भएको हो।
यसले यो निर्धारित समयभन्दा केही पर धकेलिन्छ जस्तो महाधिवेशनसँग धकेलिन्छ।
हामी मानसिक रूपमा त्यो कुरामा आयोजना वा हिजोको उद्घाटन समारोह सुरु हुनुभन्दा अगाडिदेखि नै हामी मानसिक रूपमा त्यो कुरामा अलिक प्रिपेयर्ड नै थियौँ कि यो 9 गते सबै निर्धारित कार्यक्रमहरू समयमै नसकिएर हामीले 10 गतेसम्म लम्ब्याउनु पर्ने हुन्छ कि भनेर। त्यसको दुईवटा कारण छ, एउटा प्रतिनिधिको हकमा र अर्को धेरैजनाको अपेक्षा, उम्मेदवारी सहितको अपेक्षाको हकमा। र यो पहिलो महाधिवेशन भएकोले गर्दा सहमतिको प्रयासहरू पनि हुन्छ र सहमति हुन नसकेको खण्डमा निर्वाचनमा पनि जाने कुरा हुन्छ। तसर्थ त्यसमा हामी मानसिक रूपमा यो तयार नै थियौँ कि हुनसक्छ केही विलम्बको कारण हामी 10 गतेसम्म पनि यसलाई लम्ब्याउनु पर्ने हुन सक्छ भनेर अस्ति केन्द्रीय समितिको बैठक हुँदै गर्दा, अस्ति साँझ यहीँ केन्द्रीय समितिको बैठक हुँदै गर्दाखेरि पनि हामीले यो कुरा गर्दै थियौँ। सबै चिज हेर्दै गर्दा व्यवस्थापकीय केही कमजोरी, केही सम्झौता, केही सजगता, त्यो सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ हामीले एक दिन लम्बाउनु पर्ने हुन सक्छ।
आकांक्षीहरू धेरै छन्, जस्तो विद्युतीय मतदान प्रक्रिया मार्फत उम्मेद्वार चयन गर्ने भनेर भनिएको छ, त्यसको व्यवस्थापनको पार्ट चाहिँ कति अघि बढेको छ?
त्यो एकदमै प्राविधिक रूपमा तयारी अवस्थामा छ। हामीले सार्वजनिक रूपमा भन्न हामीलाई कुनै हिचकिचाहट छैन कि नेपालकै एउटा इनोभेसन राम लक्ष्मणजीको जुन इलेक्ट्रोनिक भोटिङ मेसिन छ, EVM छ, त्यसको जिम्मेवारी उहाँहरूलाई दिएको छौँ। उहाँहरूलाई हामीले यो बापत 25 लाख रुपियाँ दस्तुर पनि तिर्दैछौँ र उहाँहरू प्राविधिक रूपमा हाम्रो सूची, उम्मेदवारको सूची कुरिरहनु भएको छ। अरू सबै तयारी छ। कहाँ गर्ने, एकजनाले भोट गर्न कति मिनटसम्म लाग्न सक्छ लगायतको सबै तयारीहरू प्राविधिक रूपमा छ।
विदेशमा बस्ने जो रास्वपा महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई पनि भोट हाल्ने व्यवस्था गरिएको छ भनेको छ, त्यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
आई भोटिङको तयारी गरिएको छ। आई भोटिङ जुन फिलिपिन्स लगायत अरू कतिवटा देशमा यसको अभ्यास भएको छ, हामीले त्यसको पनि अभ्यास गरिराखेको छौँ र हामीले आफैले आफैलाई एउटा चुनौतीको रूपमा के राखेको छौँ भने यदि रास्वपाले अहिले आफ्ना प्रवासमा रहेका प्रतिनिधिहरूलाई आई भोटिङ मार्फत सहभागिता जनाउन सक्दैन भने आगामी निर्वाचनमा आई भोटिङ कसरी सफल होला त भनेर हामी आफै पनि यसमा आफैले आफैलाई चुनौतीको रूपमा राखेर त्यो प्रयास गरिरहेको छौँ।
कति देशबाट सहभागी हुनुहुँदैछ?
अहिलेसम्म 163 जना प्रवासबाट सहभागी भएको पाइएको छ प्रतिनिधिहरू र यो थपिने क्रम पनि छ। आज बिहानको अपडेट अनुसार 163 जना लगभग 40वटा देशबाट भनेछ। कुनै देशबाट सङ्ख्यागत रूपमा धेरै, स्वाभाविक रूपमा छिमेकी राष्ट्रहरूबाट धेरै हुने, भारतबाट धेरै हुने त्यो छ। तपाईँहरूले तल हेर्न पनि सक्नुहुन्छ, जापानको उल्लेख्य सहभागिता रहेको पाइन्छ, मकाउको राम्रो सहभागिता छ, भारतको स्वाभाविक रूपमा हुने नै भयो। यसरी केही देशहरूको उल्लेख्य सम्भावना सहभागिता छ। माल्टा जस्तो देशबाट पनि धेरैजना आउनुभएको छ, बेल्जियमबाट राम्रो सङ्ख्यामा हुनुहुन्छ। लगभग 40वटा देशबाट अहिलेसम्म बिहानको अपडेट हो यो, 9 बजेसम्मको अपडेट चाहिँ 163 जना आइसक्नु भयो।